राजनीतिक नियुक्ति खाएकाहरूलाई अध्यादेश मार्फत कानून संशोधन गरेर हटाउने तयारीपछि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले कर्मचारी मार्फत राजीनामा प्रधानमन्त्री कार्यालयमा पठाए। कुलपति एवं प्रधानमन्त्रीको निजी सचिव प्रदीप परियारको वाट्सएपमा पनि पत्र पठाइएको छ। शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसी भन्छन्, राजीनामा दिएका छौं, पत्र प्रधानमन्त्री कार्यालयमा पठाएका छौं। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले राजीनामा दिँदै नयाँ सरकारलाई काम गर्न सहजताको लागि मार्ग प्रशस्त गरिएको भनेका छन्। शिक्षाध्यक्ष केसीले आफूहरू कक्षा कोठामा रमाउने प्राध्यापक भएकाले नयाँ सरकारलाई सहज होस् भनेर राजीनामा दिएको भने पनि उनीहरू सरकारको अध्यादेशबाट त्रसित देखिएका थिए। हालै सिफारिस भएको अध्यादेशमा पदाधिकारी हटाउन सक्ने प्रावधान राखिएको र सत्तारूढ दलका कतिपय नेताको पनि त्यस्तै आशय देखिएपछि पदाधिकारीले बिहिबार कुलपति बालेनलाई राजीनामा पठाएका हुन्। केसी र रिजाल प्रचण्ड प्रधानमन्त्री हुँदा मेरिटका आधारमा नियुक्त भएका थिए। दुवैलाई 2080 चैत 30मा तत्कालीन प्रधानमन्त्री प्रचण्डले 4 वर्ष कार्यकालका लागि नियुक्त गरेका थिए। अर्याल केपी ओलीको पालामा मेरिटकै आधारमा नियुक्त भएका थिए। खासमा त्रिभुवन विश्वविद्यालयले न्यूनतम योग्यता नै विद्यावारिधि पीएचडी राखेर प्राध्यापक, सहप्राध्यापक र उपप्राध्यापक पदमा नियुक्ति प्रक्रिया अघि बढाएको छ। अघिल्लो वर्ष नै त्रिवीले अनुसन्धान विशिष्टतामा आधारित फास्ट ट्र्याक खुला प्रतियोगिताबाट 10 जना प्राध्यापक, 30 जना सहप्राध्यापक र 100 जना उपप्राध्यापक भर्ना गर्ने तयारी गरेको थियो। त्रिवीमा हुने चरम दलीयकरण र व्यथितिलाई रोक्न यस्तो कदम थालिएको बताइन्छ। हुन पनि कतिसम्म भएको थियो भने त्रिवीले अहिले पीएचडी गर्नका लागि तलबी बिदा दिने गर्छ। यसो गर्दा त्रिवीको वार्षिक करोडौं लगानी हुँदै आएको छ। तर तलबी बिदा लिएर पीएचडी गरेका अधिकांश फेरि त्रिवी सेवामा फर्केका छैनन्। त्रिवीलाई हानि पुगेको छ। यिनै कारण त्रिवीसहित विगतमा राजनीतिक निकटता, सत्ता र शक्तिको पहुँचमा दिलाइएका राजनीतिक नियुक्तिमाथि रास्वपा नेतृत्वको सरकारले 100 भन्दा धेरै निकायका झण्डै 1200 नियुक्ति खारेज गरेर नयाँ नियुक्ति गर्ने तयारी गरिरहेको छ। त्यसका लागि सुरुमा आह्वान गरे पनि त्यसले पनि नभएपछि अब अध्यादेश ल्याएर हटाउने सरकारको तयारी छ। वैशाख 14 को मन्त्री परिषदको बैठकले राष्ट्रपति पौडेललाई अध्यादेश सिफारिस गरेको भए पनि हाल अध्यादेश राष्ट्रपतिले अध्ययन गरिरहेका छन्। सरकारी स्वामित्वमा रहेका संघ संस्थान, विकास समिति र प्रतिष्ठान लगायतमा राजनीतिक नियुक्त हुँदै आएको छ। यस्ता निकायहरूमा विगतका सरकारहरूले नियुक्ति गर्दा योग्यता, क्षमता र पारदर्शिता भन्दा पनि आर्थिक लेनदेन तथा नातावाद, कृपावादका आधारमा हुने गरेको गुनासो थियो। गोरखापत्र, रासस, प्रेस काउन्सिल, दुग्ध विकास संस्थान, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष, भूमि आयोग लगायतका पदाधिकारीहरूले पनि चाँडै राजीनामा दिने मनस्थिति बनाएको बताइन्छ। यसमा रोचक चाहिँ के छ भने सरकारले ल्याएको अध्यादेश लागू भए सुशीला कार्की नेतृत्वको निवर्तमान सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषमा नियुक्ति दिएका आदर्श श्रेष्ठको नियुक्ति पनि खारेज हुनेछ, जबकि अहिलेका प्रधानमन्त्री बालेन शाहकै समर्थनमा कार्की प्रधानमन्त्री बनेकी थिइन्। सुशासन कायम गराउनको लागि सरकारले अध्यादेश ल्याएर उनीहरूलाई हटाउन लागेको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले बताए। यदि राष्ट्रपतिले अध्यादेश स्वीकृत गरिदिएमा 150 भन्दा बढी निकायमा राजनीतिक तवरले नियुक्त भएका सबै पदाधिकारी पदमुक्त हुनेछन्। यस्ता नियुक्तिहरू खारेज गर्दा एकैपटक 1200 भन्दा बढी पद खाली हुनेछन्। सबैभन्दा ठूलो राजनीतिक नियुक्ति हुने संस्थानमा भूमि समस्या समाधान आयोग छ। भूमि व्यवस्था मन्त्रालय अन्तर्गतको यो आयोगमा 316 जनाको राजनीतिक नियुक्ति हुन्छ। केन्द्रमा अध्यक्षसहित 8 जनाको राजनीतिक नियुक्ति हुने यो आयोगमा हरेक जिल्लामा पनि कार्यालय भएकाले नियुक्ति हुन्छ। 77 जिल्लामा अध्यक्षसहित 308 जना नियुक्त हुन्छन्। अहिले सबै बहाल छन्। भूमि आयोगले पछिल्लो 9 महिनामा मात्रै 25 करोड खर्च गरेको छ। उक्त खर्च अधिकांश तलब सुविधामै भएको हो। अनि भूमि व्यवस्था मन्त्रालय अन्तर्गत विभिन्न सङ्घ संस्थामा 26 जनाको नियुक्ति हुन्छ। त्यसबाहेक पर्यटन मन्त्रालय अन्तर्गत 18 निकायमा राजनीतिक नियुक्ति हुने 176 जनाको पनि जागिर जानेछ। कानुन मन्त्रालय अन्तर्गत भएका 100 राजनीतिक नियुक्ति पनि खारेज हुनेछन्। अनि सञ्चार मन्त्रालय अन्तर्गत 11 निकायका 61 भन्दा बढीको नियुक्ति पनि खारेज हुनेछ। अझ रोचक चाहिँ चलचित्र विकास बोर्डमा राजनीतिक नियुक्तिबाट जागिर खाएका अध्यक्ष दिनेश डीसी सहित अन्य 3 जना पदाधिकारीको पद धरापमा छ।
अध्यक्ष डीसीको कार्यकाल आगामी भदौ 12मा पूरा हुँदैछ। उनीहरूको नियुक्ति मन्त्री परिषदबाट भएको हो भने कार्यकाल 2 वर्षको हुन्छ। तर चैत 12मा कार्यकाल सकिने सदस्य सन्तोष बाबु लोहनी, आगामी जेठ 30मा कार्यकाल सकिन लागेका वीरेन्द्र प्रसाद भट्ट र आगामी साउन 7मा कार्यकाल सकिन लागेका गणेश प्रसाद सुवेदीको कार्यकाल पूरा नहुँदै पदबाट हटाउने सरकारको तयारी छ। वन मन्त्रालय अन्तर्गत 6 तथा कृषि मन्त्रालय अन्तर्गत पनि 4 नियुक्ति खारेज हुनेछन्। शिक्षा मन्त्रालय अन्तर्गत विश्वविद्यालयहरूका उपकुलपति, रजिस्ट्रार र रेक्टर सहितका पदहरूमा भएको नियुक्ति पनि खारेज हुनेछ। योग्य व्यक्तिलाई पुनर्नियुक्ति गर्न सकिने सत्तारूढ रास्वपाका सभापति रवि लामिछानेले बुधबार पत्रकारहरूसित बताएका थिए, तर सबैलाई प्रतिस्पर्धाका आधारमा नियुक्ति दिने तयारी छ। सार्वजनिक नियुक्ति पारदर्शी बनाउने, दलीय हस्तक्षेप घटाउने र सेवा प्रवाह चुस्त बनाउने लक्ष्यसहित अध्यादेश सिफारिस गरिएको प्रधानमन्त्री बालेनकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिइन्, जसको आधारमा यी नियुक्तिहरू हट्नेवाला छन्। दलीय भागबण्डामा भएको राजनीतिक नियुक्तिबाट राज्यकोषको दोहन गरेको सरकारको बुझाइ छ। त्यसैले राजनीतिक नियुक्ति खाएकाहरूलाई मार्ग प्रशस्त गर्न सरकार गठन भए लगत्तै नै भनेको थियो। चैत 13मा बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको 100 दिने कार्यसूचीमा सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट पूर्णतः मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने विषय पनि उल्लेख गरेको थियो। निजामती प्रशासनमा भएको दलीय ट्रेड युनियन पनि खारेज गर्ने घोषणा गरेको थियो। त्यसको केही दिनपछि सरकारले सबै मन्त्रालयलाई पत्राचार गर्दै मन्त्रालय अन्तर्गत वा तिनसँग जोडिएका संस्थाहरूमा भएको राजनीतिक नियुक्तिको विवरण माग्यो। ती विवरण प्रधानमन्त्री कार्यालय पुगेपछि सरकारले राजनीतिक नियुक्ति लिएकालाई पद छाड्न अप्रत्यक्ष रूपमा दबाब दियो। यसबीचमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, राससका अध्यक्ष धर्मेन्द्र झा र नेप्सेका अध्यक्ष हेमन्त बस्यालले राजीनामा पनि दिए। तर सरकारको अपेक्षा अनुसार अधिकांशले मार्ग प्रशस्त नगरेपछि अध्यादेशबाटै हटाउने निष्कर्षमा पुगेको हो। खासमा मन्त्री र मन्त्री परिषदबाट सोझै हुने नियुक्तिहरूलाई सरकारबाट लिएको राजनीतिक नियुक्ति भन्ने गरिन्छ। यस्ता नियुक्तिमा विभिन्न सार्वजनिक संस्थानका समिति तथा निर्देशक मण्डल, राजनीतिक कोटाका राजदूत, सिटिइभिटी उपाध्यक्ष, राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष, स्वास्थ्य विज्ञान प्रतिष्ठान अध्यक्ष, शिक्षक सेवा आयोग अध्यक्ष, चिकित्सा शिक्षा आयोग, मेडिकल काउन्सिल, विश्वविद्यालय अनुदान आयोग, वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, गंगालाल लगायत संघीय अस्पतालका कार्यकारी निर्देशक इत्यादि पर्छन्। राजदूतको हकमा 50% परराष्ट्र सेवाका अधिकारीबाट र बाँकी 50% राजनीतिक भागबण्डाबाट नियुक्ति गर्ने प्रचलन छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग लगायत 13 संवैधानिक आयोगका प्रमुख तथा पदाधिकारीको सिफारिस संवैधानिक परिषदले गर्छ। त्यसमा सरकारको एकलौटी निर्णय हुँदैन अनि अदालतका न्यायाधीशहरू न्याय परिषदको सिफारिसमा नियुक्त हुन्छन्। तर रास्वपाले डे वानदेखि अघिल्लो सरकारको नियुक्तिहरूमा योग्यता र क्षमताका आधारमा नभएर राजनीतिक आस्था, पहुँच र कतिपय अवस्थामा आर्थिक लेनदेनका आधारमा भएकाले उनीहरूले मार्ग प्रशस्त गरिदिनुपर्ने भन्दै आएको छ। तर बालेन सरकारलाई केहीको हकमा त्यस्तो सहज छैन। पूर्व सचिव काशीनाथ दाहालका अनुसार राज्यका विभिन्न पदमा नियुक्ति पाएकाहरूलाई सरकारले सोझै हटाउन सक्दैन। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरूलाई हटाउन महाभियोग लगाउनुपर्छ। त्यो भनेको प्रतिनिधि सभाको 2/3 बहुमतले मात्र पास गर्न सक्छ। त्यसमा पनि स्पष्ट कारणसहित महाभियोग दर्ता हुनुपर्छ, नत्र अदालतले उल्टाइदिन्छ। त्यसको पछिल्लो उदाहरण हो कुलमान घिसिङ प्रकरण। जेएनजी आन्दोलनपछि ऊर्जा मन्त्री बनेका कुलमान घिसिङले तत्कालीन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई हटाएर मनोज सिलवाललाई नियुक्त गरे। त्यसको विरुद्धमा सर्वोच्च अदालत पुगेका शाक्यलाई सर्वोच्चले केही समयमै पुनः कार्यकारी निर्देशकमा फर्काइदियो। अधिकांश राजनीतिक नियुक्ति ऐन बमोजिम मन्त्री परिषदबाट भएका छन्। नियुक्ति हुँदा पनि कानून बमोजिम योग्यता, अनुभव हेरेर खुला प्रतिस्पर्धाका आधारमा छनौट समिति मार्फत मन्त्रालय हुँदै मन्त्री परिषदबाट नियुक्ति हुने गरेका छन्, जसले गर्दा सबै पदलाई एउटै डालोमा हालेर राजनीतिक नियुक्ति भनेर कमजोर आँक्न नहुने प्रशासकहरू बताउँछन्।